बालाई ल्यापटपमा गीत लगाइदिएर अनि म चाहिँ हिँडेँ। कहाँ हिँडेँ भनेर पनि सोच्न सक्नुहुन्छ। म चाहिँ चल्ला लिन हिँडेँ, हाँसका चल्ला अनि त्यसपछि ब्रोइलरका चल्ला लिन भनेर हिँडेँ। यो चाहिँ बजार हो, बजारमा आएर हाँसका चल्ला लिएँ अनि त्यसपछि म घर आएँ। अनि घर मात्रै आइनँ, त्यहाँबाट इलेक्ट्रिक सामान पनि लिएर आएँ। ठुलोबाले चाहिँ घरमा वायरिङ गर्न छ भन्नुभएको थियो, इलेक्ट्रिक सामान पनि लिएर आएँ। अनि यसरी मैले त्यो ब्रोइलर चल्लाहरू, साना साना चल्लालाई त चिसोमा राख्न भएन भनेर बोरा दछाइदिन थालेँ। अब तिनीहरूलाई घर त राम्रो चटक्कको बनाइदिनु पर्यो, सानो घर कतै नभाग्ने। यिनी चाहिँ मेरा चल्ला हुन्, यिनी 60वटा छन् जम्मा, अरू पनि लिएर आउने यो पछि भनेर अहिलेलाई 60वटा मात्रै लिएर आएँ। यिनीहरूलाई चाहिँ जति बेला उज्यालो चाहिने भएको भएर मैले बल्ब पनि राखिदिएको छु, दुईवटा बल्ब राखिदिएको छु, एउटा एकातिर एउटा एकातिर छ। अनि यिनीहरूलाई चाहिँ यसरी चिसो नहोस् भनेर मैले यो बोराहरू पनि दछाइदिएको छु। धेरैले ब्रोइलर चल्ला पाल्नुहुन्न, फाइदा हुन्न, फाइदा हुन्न भन्छन्, तर त्यो टेक्निक चाहिँ थाहा हुनुपर्छ कसरी पाल्नुपर्छ भन्दा पहिले लट गर्ने अनि फेरि अर्को लट गर्ने, फेरि अर्को लट गर्ने। त्यो लट लट बेच्दाखेरि कहिले त्यो महँगोमा बेच्न पाइन्छ, कहिले सस्तोमा बेच्न पाइन्छ। त्यो महँगोमा बेच्न पाइएको लटले चाहिँ त्यो फाइदा बनाइन्छ। नानीले चाहिँ चल्ला हेर्दैछिन् त्यो हाँसका चल्ला। अनि त्यसपछि म चाहिँ फेरि ठुलोबाले हाउस वायरिङ गर्नु छ आइज भन्नुभएको थियो, अनि म गएँ। अनि वायरिङ गर्दै यो बल्बहरू यिनीहरू बोर्डहरू जोडिदिएँ। अनि ठुलोबाले चाहिँ कुद्नुभयो, मैले चाहिँ त्यसमा लगेर जोडिदिएको मात्रै हो। यहाँ चाहिँ वायरिङको तारहरू चाहिँ पहिले बिछाइसकेको थियो, त्यति बल्ब र अनि बोर्ड मात्रै जोड्न थियो। अनि आज यहाँ टोपी पनि यस्तो कस्तो अनौठो खालको टोपी रहेछ भनेर हेरेँ, अनि यसरी लाएर एकछिन विचार गरेँ, यो चाहिँ घाममा बहुत सफा हुन्छ भनेर अनि सोचेँ। अनि फेरि घर आएर एकछिन हाँस कता गयो भनेर हाँसको घरतिर हेर्छु भन्दा त हाँसै छैनन् आफ्नो घरमा। अनि त्यसपछि फेरि हाँस खोज्न डुलेँ, यताउता यताउता खोजेँ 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 भेट्दै भेट्दिनँ।
हाँस कता गएछ?
हाँसका बच्चा चाहिँ यसरी खेलेछन्। यिनीहरू बच्चा भन्दा नि अलिक ठुल्ठुला भइसके। जस्तै हाम्रा केटाकेटी चाहिँ बच्चा बालबच्चा चाहिँ 2-3 वर्षकालाई बच्चा भनिन्छ भने 12-13 वर्षकालाई किशोर अवस्था भनिन्छ। त्यस्तै यिनीहरू पनि किशोर अवस्थामा छन्। यिनीहरू चाहिँ यसरी खेल्न सक्ने भइसकेछन्, बाहिर बाहिर डुल्छन्। दुईवटा साना साना छन् बच्चा, अरू चाहिँ किशोर अवस्थाको बच्चा छन्। अनि यिनीहरूलाई चाहिँ मैले घरतिर लखटेँ। घरतिर लखटिसकेपछि यिनीहरू घर केही नभनिकन सँगै घर आए। अनि मैले फेरि चारो खान पानी खान भनेर ब्रोइलर चल्लालाई मैले यो आफै बनाएँ युट्युबमा हेरेर डब्बाहरू। दुईवटा डब्बा त पहिले थिए, तर फेरि अझ एक्स्ट्रा चाहिन्छ, यिनीहरू धेरै हुर्क्यो भने त धेरै चाहिन्छ डब्बा भनेर मैले डब्बाहरू आफै बनाइदिएँ। यिनीहरूले चाहिँ इन्जोय गरिरहन्, मजा लिइरहन्, तर यिनीहरूले साह्रै फोहोर गर्छन्। यो फोहोर गर्नेलाई चाहिँ भुस लिएर हालिदिनुपर्छ, तर भुसलाई चाहिँ 250, 200, 300 पर्छ त्यो बोराको। अनि त्यो बोरा चाहिँ एउटा बोरा लिएर हुन्न, धेरै लिनुपर्छ, त्यही भएर त्यसलाई महँगो पर्छ भनेर मैले काठको भुस हालिदिने यो पछि फर्निचरमा गएर लिएर आएर। तर अहिले चाहिँ यिनीहरूलाई साना छन्, त्यति फोहोर गर्दैनन् भनेर अनि अहिले त्यो भुस ल्याएको छैन। अहिले यो बाँसहरू काट्दैछु। किन काट्दैछौँ हामीले भन्दा बाँस यो बार लाएर अनि यो चल्लाहरूलाई राम्रो सेफ तरिकाले राख्ने। यो गोठमा यो बार लायो, बार लगाइसकेपछि यिनीहरू चल्लाहरू चाहिँ जाडो पनि हुन्न यिनीहरूलाई। अनि त्यसपछि बाहिरका चिज केही आएर खान नि खान्न यो चल्लाहरूलाई भनेर यिनीहरू चाहिँ खुसी बस्छन्। अहिले यिनीहरू यसरी बस्नु पाउँदा ठुलो एरिया भयो।